यति भएपछि भयो, पैसा आइहाल्छ।
पैसा आइहाल्छ।
कोलाको दाम्चाबाट राम्रो राम्रो कपडा, सेनिटाइजर प्याड र महिनाको लाखौँ आम्दानी गर्न सकिन्छ भन्ने तपाईलाई थाहा छ? थाहा छैन होला। यदि थाहा छैन भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। आज हामी मोरङ जिल्लाको लेटाङ नगरपालिका वार्ड नम्बर 9 मा आइपुगेका छौँ र हाम्रो दाजु हुनुहुन्छ। नमस्ते दाजु, तपाईँलाई के नाम हजुरको?
नमस्ते, मेरो नरेश मङ्ग्राती हो।
नरेश मङ्ग्राती।
हजुर
केराको दाम्चाबाट सेनिटाइजर प्याड अनि राम्रो कोटहरू पनि बन्छ।
हजुर, भन्छ। हजुर,
त्यो प्रोसेस कस्तो एकचोटि हामी सर्लक्क तपाईँको मेसिन पनि हेरौँ, हुन्छ?
यो हुन्छ।
ल, हामी तपाईँहरूमा मेसिन पनि देखाउँदैछौँ। कोलाको दाम्चा है, यी हेर्नुहोस्, यो यही हो नि त दाजु?
हजुर, त्यही हो।
यही हो। यहाँबाट चाहिँ सम्झिनुहोस्, यो कोलाको दाम्चा हो, तर सम्झिनुहोस् यसलाई राम्रो सदुपयोग गर्न सकियो भने यो सुनभन्दा कम छैन क्या। र यसबाट कति आम्दानी हुन्छ भन्ने कुरा अब हेर्नुहोस्। आउनुहोस् दाजु, यो दाम्चाबाट होइन त?
हजुर, अब यो केराको दाम्चा, हामी यसलाई केराको दाम्चा भन्छौँ होइन।
ल, यो दाम्चालाई एकचोटि पेल्नु होला, के बन्छ यसको? हजुर,
अब यसलाई चाहिँ हामीले अहिले गाउँघरमा फालिराखेको अवस्था छ, फालिराखेको अवस्था छ।
फालेकै हो नि यो त, त्यसो त भैँसीले नि खाइसक्ने अवस्था छैन।
तर अहिले हामीले चाहिँ, मैले चाहिँ एउटा यो मेसिन ल्याएर चाहिँ यसलाई हामीले फालेको फोहोरलाई मरमा बदल्न खोजिराखेको छौँ होइन।
यो मेसिन कहाँबाट ल्याउनु भयो त?
हामीले यो काठमाडौँबाट ल्याएको यो मेसिन चाहिँ नेपालमै बनेको मेसिन हो यो।
यो नेपालमै बनेको मेसिन हो? कसले काठमाडौँमा कसले बनाएछ यो मेसिन?
काठमाडौँमा एउटा शुभलक्ष्मी कम्पनी छ होइन, त्यसले चाहिँ अहिले उत्पादन गरिरहेको छ यो मेसिन।
यो मेसिन चाहिँ
हजुर, अनि त्यो कम्पनीले चाहिँ प्रत्येक जिल्लामा अहिले यो मेसिनहरू पुऱ्याइराखेको छ होइन। अब यसै क्रममा अहिले मोरङ जिल्लामा फर्स्टमा मैले ल्याएको छु,
यो त साह्रै राम्रो मेसिन रहेछ। यो सायद मोरङमा त, मोरङ होल जिल्लाभरि, मोरङ मात्रै नभएर पूर्वको अधिकांश जिल्लैभरि तपाईँ पहिलोमै आउँछ होला।
जिल्लैभरि फर्स्टमै मैले ल्याएको रहेछु होइन।
हजुर हजुर,
अनि त्यसले गर्दाखेरि पहिलोचोटि लेटाङ सेरोफेरोले चाहिँ यो लेटाङ सेरोफेरोले युट्युब बनायो, यसको भिडियो बनाउनु भएको थियो, त्यसबाट सबैले हेर्नुभएछ र अहिले धेरै साथीहरूले सम्पर्कमा आइराख्नु भएको छ यो मेसिन हेर्नको लागि र यसको बारेमा बुझ्न खोजिराख्नु भएको छ।
यहाँ दुईवटा बलिरहेछ, एक दुई।
अब त्यसै क्रममा तपाईँहरू पनि आउनु भएको छ होइन। अब
ओके, यसबाट निकालेको प्रडक्ट अहिले तत्काल निकाल्नु होला, कति निस्किन्छ नि, बाँकी तपाईँले स्टक राख्नुभएको नि हामी हेर्छौँ।
यसलाई अब यसरी अब यो मेसिन चालु गरौँ होइन।
हजुर, मेसिन चालु।
यसरी गरिसकेपछि यसलाई यसरी
कहाँ जान्छ?
यसरी ब्याग तान्नुपर्छ यसलाई।
पछाडि जानै पर्यो।
हजुर, यो यसरी गरिसके
आमा पुरै उयो निस्किँदा, धागो निस्किँदो रहेछ त दाजु।
अब यसलाई
गयो गयो गयो,
अब यो यहाँबाट निस्केको धागो।
यो आयो आयो, यो धागो।
हजुर, अब यसलाई हामीले कच्चा पदार्थ अब भन्यो होइन। अब यसलाई हामी अब यो यति गर्ने काम हो हाम्रो, यहाँदेखि बाँकी काम अब कम्पनीले नै गर्छ।
हजुर हजुर, एकछिन बन्द गर्नु त यसलाई।
यसलाई फेरि प्रशोधन गरेर यसलाई प्रशोधन गर्ने मेसिन अर्कै हुन्छ, त्यसलाई 8-10 लाख रुपियाँ पर्छ।
ए यो चाहिँ, ए यसलाई अझै प्रशोधन गर्नु पर्यो। सुन्नु न, यो प्रशोधन कहाँ हुन्छ?
यो उता के अरे इन्डियातिरै हुन्छ, यो
भनेपछि यहाँदेखि कच्चा माल मात्रै जान्छ।
कच्चा माल मात्रै जान्छ। हामीले यतिसम्मको कच्चा पदार्थ तयार गरियो होइन।
हजुर हजुर, अब यो
अब यहाँदेखि लगेर उसले चाहिँ फेरि अर्को मेसिनमा हालेर, हजुर, अनि फेरि प्रशोधन गरेर चाहिँ यसलाई फाइबर बनाइन्छ।
यो त पुरै धागो जस्तै निस्किँदो रहेछ नि त है। हजुर, फाइबर।
अब यो मेसिन भनेको बनाना फाइबर मेसिन हो, यसलाई हामी बनाना फाइबर मेसिन भनिन्छ होइन।
हजुर हजुर
अब यहाँदेखि लगिसके ठुलो मेसिनमा हालिसकेपछि उनीहरूले स्पेसल फाइबर बनाउँछ।
हजुर, बनाना फाइबर मेसिनबाट चाहिँ निस्केको यो कच्चा पदार्थ, त्यहाँदेखि अरू चाहिँ धागो बन्छ।
हजुर, कच्चा पदार्थ यो धागो बन्छ।
त्यो बन्ने मेसिन चाहिँ नेपालमा छैन।
नेपालमा छ,
ए छ, प्रशोधन पनि हुन्छ।
प्रशोधन पनि हुन्छ। अब त ठुल्ठुलो कम्पनीहरूले के अरे बनाउन थालिसकेको छ अहिले। विशेष गरेर चाहिँ यो अहिले हामीले लाने, हाम्रो सामान लाने कम्पनीले चाहिँ इन्डिया नै पठाउँछ भन्ने कुरा छ होइन।
हजुर हजुर
यहाँबाट नेपालभरिको कलेक्सन गरेर उसले इन्डिया पठाउँछ।
हजुर,
अब नेपालमा पनि आइसक्यो त्यो ठुलो मेसिन।
हजुर हजुर।
अब यसलाई प्रशोधन गरेर अर्ग्यानिक।
यो अनि तपाईँको नि सुन्नु न, यो बनाना फाइबर मेसिनबाट चाहिँ यसरी चाहिँ कपडा उत्पादन गर्न सकिन्छ अनि यसबाट पनि राम्रो आम्दानी गर्न सकिन्छ भन्ने सोच चाहिँ तपाईँको कहाँबाट कहिलेदेखि आयो?
हजुर हजुर, यो चाहिँ मैले अब के अरे यसै अब यो के अरे इन्टरनेट हेर्ने अब युट्युब हेर्ने सिलसिलामा मैले छट्ट देखेँ, इन्डियाको देखेँ, इन्डियाको भिडियो हेरेको थिएँ एकचोटि।
ओ हजुर,
अनि नेपालको चाहिँ छ कि छैन त भनेर मैले त्यसमा पनि सर्च गर्दै जाँदाखेरि नेपालमा पनि यो मेसिनहरू बन्न थालेको रहेछ।
ए अँ, युज चाहिँ भएको थिएन होला सायद।
युज चाहिँ भएको थिएन, बन्न थालेको रहेछ। त्यस पछाडि पहिला एकचोटि एउटा मेसिन अर्घाखाँचीमा लगेको रहेछ।
अँ
त्यो अर्घाखाँचीको नम्बर मैले प्राप्त गरेँ। अनि त्यो मेसिन कहाँबाट ल्याउनु भयो भन्दाखेरि मैले उहाँसँग सम्पर्क हुँदाखेरि त्यो कम्पनीमा सम्पर्क भयो।
अँ,
अनि अब यसो विचार गरेँ, मैले पनि यो गाउँघरमा यो एउटा नौलो मेसिन ल्याएर चाहिँ खेर गएको सामानहरूलाई चाहिँ के अरे सदुपयोग गरेर चाहिँ एउटा रोजगारको सिर्जना गर्न सकियो भने राम्रो हुन्छ भन्ने सोचले गएर उहाँदेखि मैले मेसिन ल्याएँ। अनि
जस्तो तपाईँको प्रोडक्ट तयार हुन्छ नि, अनि तपाईँ यहाँदेखि पठाइहाल्नुहुन्छ कि?
मैले जतिखेर पनि पठाउनु मिल्छ होइन, उहाँले रिसिभ गर्नुहुन्छ।
अँ,
उहाँहरूले त सकेसम्म हप्तामा 100 केजी पठाउनु अनिवार्य भन्नुहुन्छ होइन।
ए हप्ताको 100 केजी अनि पुऱ्याउन सक्नुहुन्छ त?
तर सकिएको छैन अहिलेसम्म, सकिएको छैन।
अँ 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 अँ
अब त्यो मैले खटेर काम गर्नु भने चाहिँ पुर्याउन सकिन्छ।
अँ
अब मैले खटेर काम गर्न सकिराखेको छुइनँ। अब काम गर्ने कामदारलाई अहिले नभेटेको कारणले गर्दाखेरि आफू पनि सामाजिक काममा अलिअलि हात हालिएको हुनाले त अब सामाजिक क्षेत्रमा पनि अलिक समय दिनुपर्ने अवस्था आएकोले गर्दाखेरि मैले आफ्नो व्यवसायलाई के अरे कन्टिन्यू दिन सकेको छुइनँ।
अँ, हजुर हजुर।
अब एक दुई लट चाहिँ पठाएँ मैले, अनि त्यहाँदेखि अब एक लट बाँकी छ यहाँ मैले स्टक राखेको।
स्टक राख्नु भएको छ? खै जाउँ न त, हेरौँ न त ल।
अब त्यसलाई पनि हेरौँ होइन।
यो चाहिँ अहिले कच्चा भइहाल्यो, अब तपाईँले स्टक राख्नु भएको छ है।
हजुर हजुर,
यसलाई चाहिँ कस्तो बाहिर घाममा सुकाउनु पर्छ कि दाजु, कस्तो हो?
यसलाई घाममै सुकाउने हो। अब यति गरिसकेपछि बाँस टाङ्ने हो, अनि बाँसमा लुगा सुकाए जस्तो सुकाइदिने।
होइन जस्तो यो प्रोडक्ट भइसक्यो। हजुर हजुर। अँ अँ अँ, ए अँ
अब घाम लाग्यो भने एक दिनमा मजाले सुकिहाल्छ। अब यस्तो धुम्म धाममा भयो भने चाहिँ अलिक टाइम लाग्छ, एक दिन डेढ दिन होइन लाग्छ, नत्र भने 50 केजी।
अँ, ए ए, एक दिन डेढ दिन लाग्छ है? कोरा रहेछ त यो। अँ,
अब यो चाहिँ अलिक जम्मा गरी त्यही 60-70 केजी छ यो दुईवटा गरेर।
ओहो, डोरी दाम्लो पनि बाँड्न सक्यो होइन त?
अब यसलाई हेर्नु, अब यो चुडाउनै सकिँदैन, हेर्नु है, यी यसरी यति दह्रो छ, चुडाउनै सकिँदैन।
आमामामामामामामा, साँच्ची हो त रहेछ त है यो सानो। खै त म एकचोटि लु यति ट्राई गर्छु ल यति। आमामामा, कहाँ नि सकिँदो रहेछ त हौ नि।
चुडाउनै सकिँदैन यो, यति दह्रो छ।
दह्रो।
अनि दाम्लो त एकदम स्पेसल दाम्लो बन्छ,
अँ, त्यो सेनिटाइजर प्याडहरू पनि यसैबाट बन्दैछ है अहिले जति पनि मार्केटमा आएको छ बनेको।
यसैबाट बन्छ। होइन, त्यो त मार्केटमा बन्ने त त्यो त्यति त्यस्तो होइन, त्यो स्पेसल सेनिटरी प्याड चाहिँ अर्ग्यानिक सेनिटरी प्याड बन्छ, त्यो धेरै महँगो हुन्छ।
ओ
यो जुन अहिले हामीले यो बजारमा छ्यापछ्याप्ती आएको त्यो सेनिटरी प्याडहरू भन्दा यो महँगो प्याड बन्ने हो क्या यसबाट चाहिँ।
ओ हो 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 हो, अर्ग्यानिक।
यो चाहिँ एकदम अर्ग्यानिक। त्यो चाहिँ अब विभिन्न लुगाहरू भनेको चाहिँ अब यो तपाईँको के अरे अल्लोबाट बनाएको कपडाहरू छन्, नेपाली कपडाहरू छन् नि, अहिले हाम्रा के अरे ठुल्ठुला नेताहरूले लगाएर हिँड्ने कोट होइन, पस्मिना।
अरू अरू लुगाहरू के के बन्छ यसबाट? हो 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 हो, हजुर हजुर। हो हो हो,
अब त्यो सबै 100% त के अरे पस्मिना हुँदैन, 30% यसलाई मिक्स गरेर बनाइँदो रहेछ। अल्लोको कपडामा पनि के अरे गाँजाबाट बनेको कपडामा पनि यसलाई मिक्स गरिँदो रहेछ।
ए अँ,
अनि यसले चाहिँ एउटा जाडोमा न्यानोपन र गर्मीमा शीतलपन दिँदो रहेछ यसबाट बनेका कपडाहरूबाट।
त्यो जुन जस्तो त्यो बाक्लो बाक्लो ज्याकेटहरू छ नि त्यहाँभित्र बनाइन्छ नि, त्यो फाइबरहरू हुन्छ नि, त्यो पनि यसैबाट बन्छ कि क्या हो?
हजुर हजुर। अब त्यो चाहिँ कुनबाट बन्छ, तर त्यो कपडाहरू चाहिँ महँगा नेपाली कपडाहरू चाहिँ यसैबाट बन्छन् अथवा अल्लो र यो मिक्स गरेर बनाइँदो रहेछ।
ओहो, भनेपछि त यो त अब नर्मल यति भएपछि त डोरी पनि त बनाउन सकियो।
डोरी पनि बनाउन सकियो। अनि यो अब
बहुत राम्रो है। अब हेर्नु, तपाईँले यो प्रडक्ट गरेर अहिले बेच्दै हुनुहुन्छ, मान्छेको त यो त अनि के अरे त्यतिकै बारीमा कुहिएर गइरहेछ न।
हजुर, अब बारीमा कुहिराखेको सामानहरू हामीले बारीमा त्यत्तिकै खेर गइराखेको हुन्छ, त्यसको कुनै सदुपयोग आएको थिएन, भएको थिएन होइन।
अँ अँ
अब यसलाई चाहिँ सङ्कलन गरेर अब त्यो खेर गएको फोहोरहरूलाई चाहिँ मगरमा बदल्ने एउटा यो एउटा हाम्रो अभियान हो।
अँ, जस्तो इन्डियामा योबाट अहिले धमाधम काम भइरहेको थियो।
इन्डियामा त कति छ कति छ यस्तो त, इन्डियामा त यो त भर्खर नेपालमा यो 2-4 वर्ष भएको रहेछ यो मेसिन आएको।
अँ अँ, तर त्यति व्यापक रूपमा मान्छेलाई थाहा छैन होला होइन?
अनि त्यो मेसिन के अरे थाहा छैन अहिले। अब
अब यो कुरा थाहा पायो भने त मान्छेले कोलाको दाम चाहिँ बेच्दैनन् होला।
पश्चिममा अब के अरे पश्चिममा यो के अरे नवलपरासी, बागलुङ, यो के अरे अर्घाखाँचीतिर चाहिँ पहिला पुगेको रहेछ मैले ल्याउनुभन्दा पहिला मेसिनहरू होइन, त्यहाँबाट सुरु गरेका रहेछन्।
हजुर, हजुर हजुर।
अनि अहिले पूर्वमा चाहिँ फर्स्ट यही नै हो यो मेसिन।
तपाईँले पहिलोचोटि लिएर आउनुभयो, एकदम राम्रो लाग्यो।
हजुर हजुर,
दर्शक पनि हेर्नु होला, यो चाहिँ कोलाको दाम्चाबाट निस्केको के भन्छ यसलाई, अब बानाना फाइबरै भनौँ नि, हल्का छ है, कति हल्का छ, हल्का छ।
बनाना फाइबर।
तर यो एउटा यसको एउटा यो यो एउटा दोरी छ नि, एउटा धागो भनौँ, धागो नै अब रेसा, अब धागोकै रूपमा परिणत भइसक्यो होइन।
रेसा। हजुर।
यसलाई चुडाउन पनि सकिन्न, फेरि त्यति बलियो पनि छ यो माल त यो रहेछ नि त होइन।
होइन, हामीले 2-2.5 लाख रुपियाँ तिरेर चाहिँ खाडी मुलुक जान्छौँ,
काडी मुलुकमा फेरि यो कोलाको बोट हुँदैन, कुरा यो पनि हो।
हुँदैन। अनि त्यो पनि हो, हामीले 2.5 लाख रुपियाँ तिरेर 3 लाख तिरेर खाडी मुलुकमा जाँदाखेरि कमाउने 50,000 मात्रै हो, होइन त?
त्यो त त्यसमा 50,000 हुन्छ, त्यसमा खाँदा
नेपालीको सेलेरी भनेको त्यति नै हो। खाँदा खुँदा बचाउने 30,000 हो। भनेपछि त अब यसलाई त हामीले एकचोटि 1.5 लाख लगानी गरेर पछि त यसको मेटेरियलको त हामीले लगानी गर्नु परेन नि त। अहिलेसम्म त
साँच्चै त्यो मेसिनलाई कति जति पर्यो दाजु सुरुमा?
मेसिनलाई हामीले भ्याट बाहेक 1,50,000 पर्छ।
ए भ्याट पनि प्लस हुन्छ
अब त्यहाँ भ्याट प्लस हुन्छ, भ्याट प्लस हुन्छ। अन्य ट्रान्सपोर्टेसन खर्च पनि आफ्नै हो।
आफ्नै,
त्यो के अरे उसले हामीले के अरे किनेर बुकिङ गरेर पठाइदिन्छ, यहाँसम्म ल्याएको भाडा आफैले तिर्नुपर्छ, आफैले तिर्नुपर्छ।
आफैले तिर्नुपर्छ है। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो यो? हेर्नुहोस्, यो चाहिँ कोलाको दाम्चा। तपाईँको घर यदि गाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको घर गाउँमा कोलाको बोट छ, कोला एकचोटि फल्छ अनि त्यो बोट मरेर जान्छ होइन त?
हजुर।
कोलाले त फल्दिने एकचोटि हो, त्यो बोट मरेर जान्छ। अब त्यो बोटबाट के केसम्म बन्दो रहेछ त हेर्नुहोस्, मेरो हातमा छ यो चाहिँ एउटा कच्चा पदार्थ भनौँ अहिले होइन त, कोलाको बोटबाट निस्केको कच्चा पदार्थ।
हजुर, कच्चा पदार्थ।
र अब यसबाट अर्को मेसिनमा जान्छ, अर्को मेसिनमा जान्छ, त्यसपछि यहाँबाट बन्ने चिज हामीले नै किनेर लाउनको लागि कति महँगो पैसा तिर्नुपर्छ होइन दाइ?
हजुर, हो, हजुर
यसबाट बनेको कपडा, यसबाट बनेको सेनिटाइजर प्याडहरू त हामीलाई नै किनेर गाह्रो छ फेरि होइन, त्यति महँगो पनि छ।
हजुर, एकदम महँगो छ, हामीले किनेर प्रयोग गर्ने हो, गाह्रो छ।